हामीले यो हाम्रो वार्षिक कार्यक्रम अन्तर्गतै 2083 साउनको 23 गते हामीले यो वर्षको आर्थिक वर्ष 83-84 को लागि चाहिँ वार्षिक समीक्षा तथा नयाँ वर्षको कार्ययोजना गोष्ठी सम्पन्न गरेका छौँ। हाम्रो सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, विभिन्न उपसमिति, व्यवस्थापनका साथीहरू र सदस्यहरूको करिब करिब 65 जना सदस्यहरूको सहभागितामा हामीले बृहत रूपमा चाहिँ छलफल गरेर यो वर्षको 83-84 को कार्ययोजना तर्जुमा गरेका छौँ। अब यो वर्ष हामीले समीक्षा गर्दाखेरि, लास्ट इयरको समीक्षा गर्दा चाहिँ लगभग हाम्रो सदस्यको जुन लक्ष्य छ त्यसमा चाहिँ हामीले लगभग लगभग 89% सदस्यताको लक्ष्य हामीले हासिल गरेका छौँ। त्यसै गरी डिपोजिटको लक्ष्य हेर्नुहुन्छ भने तपाईँको करिब करिब हामी 97.92% लक्ष्य चाहिँ हामीले हासिल गरेका छौँ भने हाम्रो अर्को ठुलो एउटा वित्तीय स्रोतको रूपमा रहेको बाह्य ऋणको अंश हेर्ने भने हामीले जुन लक्ष्य लिएका थियौँ त्योभन्दा निकै तल करिब करिब बाह्य लोन मुक्त अवस्थामा चाहिँ हामीले संस्थालाई पुर्याउन सकेको स्थिति रह्यो। यो चाहिँ हामीले यो वर्ष समीक्षा गरेको प्रमुख उपलब्धिको रूपमा मानेका छौँ भने यो वर्ष चुनौतीको रूपमा चाहिँ हामीले जति ऋण लगानी गर्नु पर्थ्यो त्यो लेभलमा ऋणको पोर्टफोलियो बढाउन अलिकति सकेनौँ। र अर्को इम्पोर्टेन्ट पार्ट चाहिँ हाम्रो चाहिँ संस्थागत जुन गतिविधिहरू छ केही केही कार्यक्रमहरू हामीले सम्पन्न गर्न अलिकति सकेनौँ, त्यो कुराहरू अलिकति यो वर्ष हामीले सुधार्नुपर्छ भन्ने हामीले ठानेका छौँ। समग्रमा अहिलेको जुन परिस्थिति, जुन वस्तुस्थिति छ यसमा निरन्तर रूपमा हाम्रो सदस्य वृद्धि, निरन्तर रूपमा डिपोजिट हाम्रो सोचेभन्दा वृद्धि लगभग 100% डिपोजिट हासिल गर्ने र अर्को चाहिँ बाह्य लोनको पर्सपेक्टिभबाट लगभग बाह्य लोन हामीसँग ठुलो मात्रामा हामीले बाह्य लोन चलाएको थियो, त्यो बाह्य लोन चाहिँ मुक्त करिब करिब अब यो हामी साउनको 15 सम्म त बाह्य लोनै मुक्त भइसकेको छ, तर असारमा नोमिनल बाह्य लोन हाम्रो छ र त्यो चाहिँ हामीले सबैभन्दा ठुलो उपलब्धिको रूपमा चाहिँ यो कठिन परिस्थितिमा ठानेको छौँ। यसको मतलब चाहिँ हाम्रो सहकारीलाई सदस्यहरूले विश्वास गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, संस्थाप्रति चाहिँ एउटा चाहिँ आत्मीयता देखाउनु भएको छ। यो चाहिँ हामीले सबैभन्दा प्रमुख पुँजीको रूपमा चाहिँ ठम्याइ गरेका छौँ।
अघिल्लो आर्थिक वर्षको समीक्षाले सिकाएका पाठहरूलाई रिभ्यू गर्दै समग्र स्वोट एनालिसिस गरेर चाहिँ नयाँ आर्थिक वर्षको चाहिँ प्लानिङ, योजना, बजेट, कार्यक्रमहरू तय गरेका छौँ। यो नयाँ आर्थिक वर्षमा चाहिँ हाम्रा महत्त्वपूर्ण उपलब्धिहरू, महत्त्वपूर्ण वित्तीय सूचकाङ्कहरू र सँगसँगै गैर वित्तीय क्रियाकलाप पनि महत्त्वपूर्ण हो सदस्यहरूलाई सहकारीसँग सम्बन्ध गाँसिराख्नलाई। यो विषयमा चाहिँ नयाँ आर्थिक वर्षका लागि हामीले कस्ता खाकाहरू निर्माण गरेका छौँ?
मूलत हामी सदस्यसँग जोडेर हाम्रो समाजमा, हाम्रो कम्युनिटीसँग, हाम्रो सहकारीमा उपयुक्त मान्छेहरूलाई आबद्ध गर्ने मूल कुरा चाहिँ हामीले पैसाभन्दा पनि प्रमुख कुरा चाहिँ सदस्यको गुणस्तरलाई मानेका छौँ र यो आर्थिक वर्षको अन्तिमसम्ममा हामीले अहिलेको सदस्यता करिब 2000को सदस्यता वृद्धि गरेर हामी 2500 सदस्यता पुर्याउने हामीले यो प्रमुख एउटा चाहिँ लक्ष्य राखेका छौँ। त्यो हामी पुरा गर्न सक्छौँ भन्ने लागेको छ। अनि अर्को चाहिँ वित्तीय लक्ष्यहरूमा चाहिँ हामीले हाम्रो पल्सको इन्डिकेटरको आधारमा जुन रेसियोहरू हाम्रो नपुगेको छ त्यो पुर्याउने हिसाबले बचतको, ऋणको, त्यसपछि अरू तरलताका लगायत अरू विभिन्न संस्थागत पुँजीहरू लगायतको विषयहरूमा चाहिँ हामीले जुन एउटा चाहिँ नियामकीय मापदण्ड र एउटा असल अभ्यासको माध्यमबाट स्थापित जुन मापदण्डहरू छ त्यसलाई फुलफिल गर्ने हिसाबले हाम्रो योजनाहरू बनाएका छौँ। र गैर वित्तीय पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीले गत वर्षदेखि नै सुरु गरेको हाम्रो पदयात्रा कार्यक्रमलाई हामीले निरन्तर प्रदान गर्ने निर्णय गरेका छौँ। करिब 100 जना सदस्यको बिचमा भने करिब करिब 200 जना सदस्यहरूको सहभागिता हामीले annual fellowship and recreational program भनेर हामीले गत वर्षदेखि सुरु गरेका छौँ। त्यो पनि कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरेका छौँ भने अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामीले काठमाडौँ महानगरपालिका र वीर हस्पिटलसँग सहकार्य गर्दै यो पुरुषहरूको 40 वर्ष माथिका पुरुषहरूको प्रोस्टेट क्यान्सर परीक्षण शिविरलाई पनि यो वर्ष पनि निरन्तरता दिने भनेको छौँ। सँगसँगै हामीले विभिन्न सोसियल गतिविधिहरू जस्तै हाम्रो रक्तदान कार्यक्रम, विभिन्न चाहिँ सामाजिक उत्तरदायित्व वहनका कुराहरू, बालगृहहरूमा चाहिँ स्टेसनरी वितरणका कुराहरू, सरकारी स्कुलहरूमा स्टेसनरी वितरणका कुराहरू र विभिन्न अनाथ आश्रमहरूमा चाहिँ हामीले सहयोग गर्ने कुराहरू हामीले निरन्तर रूपमा गर्ने गरेका छौँ भने सँगसँगै हाम्रो वरिपरिका मठ मन्दिरहरूको संरक्षण गर्ने, स्थानीय चाहिँ हाम्रो चाहिँ चोकहरू अथवा चाहिँ यहाँको चाहिँ सार्वजनिक स्थलहरूको सरसफाइ गर्ने जस्ता समुदायसँग जोडिने कार्यक्रमहरूमा हामी चाहिँ एकदमै महत्त्व दिएर लाग्ने हामीले छलफल गरेका छौँ, निर्णय गरेका छौँ र त्यही आधारमा हाम्रो कार्यक्रम नीतिहरू तय गरेका छौँ।
यो ठुला सहकारीहरू र त्यसमाथि पनि सहर केन्द्रित सहकारीहरूको समस्या भनेको ठुलो ठुलो सेयर र ठुलो ठुलो डिपोजिट चाहिँ बढी हुन्छ, बचतभन्दा निक्षेप बढी हुने कुराहरू बढी हुन्छ र सेयर पनि ठुलो ठुलो सेयर र प्रोपोर्सनेट नमिलेको हुन्छ भन्ने चुनौती छ। त्यसलाई चिर्न चाहिँ चाइना ट्रेडको रणनीति कस्तो छ?
हामी कहाँ त्यस्तो ठुलो सेयर, ठुलो ऋणको अंश अहिले छैन सर। हाम्रो नीतिगत व्यवस्थामै हामीले अहिले चाहिँ 1000, 10,000, 50,000, 1 लाख यो चारवटा स्ल्याबमा मात्रै सेयर दिने सदस्यको इच्छा अनुसार भनेर हाम्रो नीतिगत व्यवस्था गरेका छौँ र यसलाई हामीले इम्प्लिमेन्ट गर्दै आएका छौँ। पहिलो कुरा सेयरको हकमा, दोस्रो कुरा डिपोजिटको हकमा चाहिँ अहिले हाम्रो पुँजी कोषको आधारमा चाहिँ झन्डै झन्डै एउटा सदस्य बराबर हामीले करिब करिब 1.25 करोडसम्म डिपोजिट लिन मिल्छ। तर हामीले त्यसलाई पनि मिनिमाइज गरेर र एउटा सस्टेनेबल डिपोजिट सदस्यको एउटा चाहिँ सबै सदस्यहरूको सकेसम्म बराबरीको प्रतिनिधित्व हुने हिसाबले हामीले एक सदस्य बराबर अधिकतम 1 करोडभन्दा बढी डिपोजिट नलिने नीति अवलम्बन गरेको छौँ भने ऋणको हकमा पनि अहिले हामीले पुँजी कोषको आधारमा झन्डै झन्डै 1 करोड 70-75 लाखको चाहिँ ऋण लगानी गर्ने हाम्रो संस्थाको क्षमता हो। तर अहिले हामीले ऋणको सीमा पनि 1 करोडभित्रै राख्ने, एउटा सदस्य प्रति सदस्य 1 करोडभन्दा बढी ऋण लगानी नगर्ने नीति ल्याएका छौँ। यसको मतलब चाहिँ अहिले तपाईँले जो प्रश्न उठाउनुभयो, सदस्यहरूको एउटा चाहिँ पुँजीको पनि सीमाभित्र मात्रै लिने, ऋण लगानी पनि अलिक डाइभर्सिफाइड हिसाबले सकेसम्म धेरै सदस्यको बिचमा जाने र थोरै सदस्यको बिचमा ठुलो ठुलो ऋण लगानी नगर्ने भन्ने नीति अन्तर्गत हामीले यो काम गरेका छौँ र यसमा हामी एकदमै राम्रो सफलता पनि पाइरहेछौँ पछिल्लो समय।
तपाईँहरूलाई लाग्ने सबभन्दा ठुलो एक खालको एउटा भाष्य नै निर्माण गरिएको छ, न्यु रोडका सहकारी भन्ने, मैले यसलाई इन्भर्टेड कमाभित्र राखेँ, धेरैले भन्ने न्यु रोड काठमाडौँ, त्यो पनि न्यु रोडका सहकारी भनेर एउटा गलत खालको भाष्य निर्माण गरिन्छ। तपाईँले अघि जस्तो गैर वित्तीय क्रियाकलापहरू, संस्थागत सामाजिक उत्तरदायित्व, जसलाई मैले चाहिँ सहकारी सामाजिक उत्तरदायित्व CSR नै भन्ने गरेको छु, यो चिजमा पनि हामी सहभागी छौँ। विभिन्न सदस्यसँगको अट्याचमेन्टको पदयात्रा, फेलोसिपका कुराहरू गर्नुभयो, न्यु रोडका सहकारीले पनि यस्तो गर्छन् र भन्ने जस्तो एक खालको भाष्य निर्माण गरिएको छ नि, यसलाई चाहिँ यो सुन्दा कहिलेकाहीँ कस्तो लाग्छ यहाँलाई?
होइन, त्यो धेरै मान्छेहरूको आफ्नो भूगोलको बुझाइ एउटा खालको हुन्छ, अरूको भूगोललाई नजिकबाट निहाल्नु पाएको हुँदैन। उहाँहरूको बुझाइलाई म नेगेटिभ रूपमा लिन्न, तर के भने न्यु रोड भनेको यस्तो ठाउँ हो कि यो व्यावसायिक केन्द्र हो, यहाँ पुँजीको केन्द्र हो, यो स्रोत साधनको केन्द्र हो, सरकारलाई तिर्ने करको केन्द्र हो, यो सबै हिसाबले केन्द्र हो र स्वाभाविक रूपमा चाहिँ यो जहाँ केन्द्र हो त्यहाँ गतिविधि बढी हुन्छ, आर्थिक चलायमान बढी हुन्छ र स्वाभाविक रूपमा त्यो खालको चाहिँ संस्थाहरू बढी हुने, त्यसको गतिविधि बढी हुने स्वाभाविक हुन्छ। र अब यो कुनै कर्णालीको एउटा अथवा दुर्गम क्षेत्र एउटा सहकारी र यहाँको सहकारीको आफ्नो स्थानीय आवश्यकताहरू फरक फरक हुन्छ। हाम्रो सहकारीको कन्टेक्स्टको कुरा गर्नुहुन्छ भने 90% मान्छेहरू व्यावसायिक रूपमा आबद्ध हुनुहुन्छ, उहाँ कुनै न कुनै व्यवसायमा आबद्ध हुनुहुन्छ, केही न केही मान्छेहरूलाई रोजगार दिइराख्नु भएको छ। त्यस भए हुनाले हाम्रो जति ऋण लगानी हुन्छ, एउटा चाहिँ उत्पादनमूलक ऋण लगानी हुन्छ, जति ऋण लगानी हुन्छ त्यसले केही न केही रोजगारीमा, व्यवसाय प्रवर्धनमा मद्दत गर्ने खालको चाहिँ हुन्छ भने अर्को ठाउँमा त्यो नहुन सक्छ। अब हामीले यसपालि त्यही कुरालाई ध्यानमा राखेर के हामीले अलिकति अगाडि बढाएको छौँ भने हाम्रो सदस्यहरूमध्ये आबद्ध भएको सदस्य कम्तीमा 3 जना मान्छेहरूलाई जसले रोजगार दिनुभएको छ त्यसको हामी एउटा डाटाबेस बनाउने र तीमध्येबाट कम्तीमा चाहिँ 10 जना सदस्यहरूलाई सम्मान गर्ने भनेर पनि एउटा कार्यक्रम हामीले तय गरेको छौँ। यसको मतलब के भने सरकारले अहिले के गर्न खोजिरहेछ, रोजगारी बढाउन खोजिरहेछ, व्यवसाय मैत्री वातावरण बनाउन खोजिरहेछ भने हामीले यही कुराहरूलाई हाम्रो पोलिसीमा पनि हाम्रो चाहिँ भिजन मिसन यो कुरा राखेका छौँ। हामी नवप्रवर्तनमा प्रविधि मैत्री सहकारीमा हामीले जोड दिएका छौँ र हामीले पछिल्लो समय चाहिँ नियामक निकायहरू खास गरी हाम्रो चाहिँ प्रदेशको सहकारी रजिस्ट्रारको कार्यालय, हाम्रो चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरण, कर्जा सूचना केन्द्र, सामाजिक सुरक्षा कोष, हाम्रो चाहिँ सहकारी विभाग कोपोमिस प्रणाली, गोयामेल प्रणाली लगायत जति पनि हाम्रो नियामकीय प्रावधानहरू छ यसलाई हामीले पूर्ण रूपमा आत्मसात गर्दै ती व्यवस्थाहरूलाई पूर्ण रूपमा चाहिँ संस्थागत रूपमा चाहिँ हामीले एउटा चाहिँ प्रणालीलाई बलियो बनाउँदै हामीले सदस्यहरूलाई उत्कृष्ट प्रविधि मैत्री सेवा दिने हामीले एउटा खालको योजना बनाएको छौँ र त्यो अनुसार हाम्रो संस्था यो वर्ष अघि बढ्छ र यसले चाहिँ समग्रमा भोलिको दिनमा अहिले हामी सहकारी ठुलो नाफा, ठुलो प्रतिफल, ठुलो डिभिडेन्ड दिने भन्दा पनि संस्थागत ढङ्गमा सहकारीको एउटा चाहिँ जरा बलियो बनाएर भोलि हाम्रो पुस्तौँ पुस्तालेसम्म यो सहकारीको सुविधा लिन सक्ने उद्देश्यले मनसायले हामी यो सहकारीलाई अगाडि बढाउन खोजिरहेछौँ, संस्थागत गर्न खोजिरहेछौँ र समुदायको सम्पत्तिको रूपमा यसलाई जगेर्ना गरेर अगाडि लान खोजिरहेको छौँ।
सहकारीको अर्को महत्त्वपूर्ण पाटो भनेको सुशासन हो। जहाँ सुशासन राम्रो हुन्छ, सबल हुन्छ, नीतिगत प्रबन्धहरू कसिला हुन्छन्, त्यो सहकारी असल, राम्रो र उदाहरणीय, एक्जाम्पलरी बन्छ भन्ने कुरा हो। सुशासनको कुरामा चाहिँ चाइना ट्रेड बहुउद्देश्यीय सहकारी संस्थामा पछिल्लो समय के कस्ता मानकहरू स्थापित गरिएको छ ताकि समुदाय अथवा सरोकारवाला अथवा सञ्चार माध्यमहरूले प्रश्न उठाउनु नपरोस्?
अहिले हाम्रो चाहिँ प्रदेश सहकारी कानुन अन्तर्गत हामी दर्ता भयौँ, सञ्चालन भयौँ। हाम्रो प्रदेशको कानुन र सङ्घको कानुन अथवा नियमन प्राधिकरण कानुनको कतिपय कुराहरू जुझ्छ। जस्तै हाम्रै सहकारी कन्टेक्स्ट कुरा गर्नुहुन्छ भने हाम्रो प्रदेश सहकारी ऐनको दफा 37(4 ले के भन्छ भने सञ्चालक मध्येबाट एकजना कार्यकारी बस्न पाउँछ, ऐनमै लेखा छ हैन। हाम्रो सहकारीको विनियममा पनि त्यो लेखा छ, तर नियमन प्राधिकरणको नियामकीय मापदण्डले त्यो कुरा पाउँदैन भनेर जुन लास्ट इयरदेखि गरेको छ, त्यो अर्थमा चाहिँ मैले चाहिँ यही गभर्नेन्सको उसलाई छोडे एउटा आधार मानेर गएको साउन 1 गतेदेखि चाहिँ मैले जुन अध्यक्षको भूमिका गरेको थिएँ त्यो सबै सञ्चालक साथीहरूसँग, हाम्रो व्यवस्थापनको साथीहरूसँग चर्चा गरेर अहिले नियामकीय मापदण्ड अनुसारै हामी अगाडि जाउँ भन्ने हिसाबले चाहिँ मैले साउन 1 गतेदेखि अध्यक्षको भूमिका चाहिँ छोडेर हाम्रो उपाध्यक्षज्यूलाई चाहिँ कार्यवाहक अध्यक्ष जिम्मेवारी सुम्पेको छु भने मैले अहिले चाहिँ प्रमुख कार्यकारीको रूपमा मात्रै भूमिका निर्वाह गर्न सुरु गरेको छु यो आर्थिक वर्षदेखि। भन्नुको मतलब हामी जुन नियामकीय मापदण्डले भनेको छ त्यो कुराहरू चाहिँ 100% फलो गरेर अगाडि जानलाई नै यो काम गरे हो, एक कुरा। दोस्रो कुरा चाहिँ जस्तै धेरै सहकारीमा लोन लस प्रोभिजनको कुराहरू धेरै प्रपरली गरेको देख्दिनँ मैले हाम्रो समाजकै कतिपय सहकारी कुरा, तर हामीले लोन लस प्रोभिजनको कुरालाई सिस्टममै इन्टिग्रेसन गरेर अटोमेसन गरेर एट the end of मन्थमा चाहिँ हाम्रो चाहिँ जुन नियामकीय मापदण्ड छ 1, 25, 50 र 100% प्रोभिजन गर्नुपर्ने, त्यसको आधारमा लोन प्रोभिजनिङ प्रपरली गर्ने गरेका छौँ। यसले पनि हामीले गभर्नेन्समा महत्त्वपूर्ण योगदान गरेको छ भने अरू कुरा चाहिँ हामीले सदस्यहरूको गुणस्तर अभिवृद्धि गर्ने, कर्मचारीहरूको क्षमता विकास गर्ने, सञ्चालकहरूको क्षमता विकास गर्ने, वार्षिक योजनामा धेरैभन्दा धेरै चाहिँ सदस्यहरूलाई सहभागिता गरेर कार्यक्रम बनाउने, त्यसको आधारमा चाहिँ कार्यक्रम गर्ने र यो संस्थागत उसमा चाहिँ सदस्यको गुणस्तरलाई अभिवृद्धि गर्दै, व्यवस्थापन क्षमता अभिवृद्धि गर्दै, राज्यले लिएको नीति ऐन कानुन सम्बन्धी व्यवस्थाहरूलाई पूर्ण परिपालना गर्दै दीर्घकालीन सोचका साथ हामीले चलाउने जुन हाम्रो मनसाय छ अथवा जुन हाम्रो योजना छ त्यही अनुसार अघि बढिरहेको हुनाले हामी एउटा चाहिँ सहकारी क्षेत्रको लामो रेसको घोडा हामी आफूलाई भन्न रुचाउँछौँ।
यो नियामकीय प्रबन्धहरू चाहिँ झन कसिला भएको, त्यसले सहजीकरण गरेको कि झन बाँधिएको जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा चाहिँ नियामकीय मापदण्डहरू कसिलो गर्दै लग्यो त यसले डेफिनेटली राम्रो गर्ला, तर कुरा कस्तो भने अहिले हाम्रो सङ्घ, प्रदेश र पालिकाको जुन हाम्रो संवैधानिक व्यवस्था छ यो कुराहरू चाहिँ बाजिनु भएन। प्रदेशको कानुनले एउटा काम गर्न पाउँछ भन्छ, सङ्घको कानुनले त्यो काम गर्न पाउँदैन भनिदिन्छ, पालिका कानुनले अर्कै भनिदिन्छ। यसो गर्दा सहकारी क्षेत्रले अथवा सहकारी संस्थाले के गर्ने भन्ने विषयमै दुविधा हुनु पर्यो, कुन कानुन फलो गरेर जाने भन्ने विषयमा दुविधा छ। र पहिलो कुरा चाहिँ सरकारी हाम्रो चाहिँ तिनटै सरकारको पोलिसीहरू चाहिँ त्यो चाहिँ अलाइनमेन्ट राम्रोसँग हुनु पर्यो, न कि चाहिँ एकअर्कासँग चाहिँ विरोधाभासपूर्ण चाहिँ कानुनी व्यवस्थाहरू हुनु भएन। यो सहकारी क्षेत्रको एउटा जल्दो बल्दो समस्याको रूपमा अहिले देशभरको सहकारी संस्थाले भोगिरहेको स्थिति एउटा हो भने अर्को चाहिँ सिनारियो तपाईँको चाहिँ कस्तो भने सहकारी संस्थाहरूमा आजको दिनमा सञ्चालकै पाउन छोडिसक्यो होइन। सहकारी संस्थामा तपाईँको चाहिँ सदस्यले सारा चाहिँ सहकारी संस्थाको सञ्चालनको जिम्मा लिनुपर्ने, सहकारी तलमाथि पऱ्यो भने चाहिँ भोलि सबै उसको 3 पुस्ता कालो सूचीमा पर्नेदेखि भयो घर घराको सम्पत्तिबाट असुल गर्ने भनिदिएको छ, त्यहाँ ऋण लिन नपाउने भनिदिएको छ। मान्छेले जिन्दगीभरि लाएर सहकारी बनाएको छ नि त। सहकारी संस्थाहरू आज यो कम्युनिटी संस्था अर्गनाइजेसन कुनै एनजिओ आइएनजिओको फन्डेड उसबाट बनाएको छैन, त्यहाँ धेरै मान्छेहरूको पसिना पौरख परेको हुन्छ। तर यस्तो ठाउँमा चाहिँ भोलि सञ्चालकै नभएर त्यो संस्थाहरू बिचल्ली पर्न सक्ने सम्भावनाहरू चाहिँ आजको दिनमा प्रबल बनेर गएको छ। त्यसमा हामीले होला समाजमा दुई चारवटा संस्थाहरू बिग्रेको होला, दुई चारवटा संस्थाले बचत फिर्ता गर्न नसके होला, तर आम रूपमा त सहकारीले यत्रो चाहिँ लाखौँ मान्छेलाई रोजगारी दिएको छ, अरबौँ डिपोजिट परिचालन गरेको छ। हाम्रै उदाहरण दिनुहुन्छ भने भरिया मान्छेलाई चाहिँ, भरिया दाईहरूलाई चाहिँ हामीले चाहिँ सटरमा पसल राख्ने बनाएको छौँ। ब्याङ्कको चाहिँ ढोकाभित्र 10, 15, 20 वर्ष अगाडि चाहिँ पस्न डराउने मान्छेहरूलाई आज चाहिँ ब्याङ्कबाट लोन लिएर कारोबार गर्न सक्ने बनाएको छौँ भने हिजो मोबाइल ब्याङ्किङ थाहा नभएको, डिजिटल कारोबार थाहा नभएको, अझ हाम्रो संस्थामा झन्डै 50% सदस्यले चाहिँ मोबाइल ब्याङ्किङबाट क्युआरबाट कारोबार गर्न सक्ने बनाएको छौँ। उहाँहरूको चाहिँ आवश्यक पर्दाखेरि सहकारीमा आएर पैसा राख्न सक्ने अथवा ऋण लिन सक्ने बनाएका छौँ। भनेको व्यक्तित्व विकासमा पनि हामीले योगदान गरेका छौँ, व्यवसाय विकासमा पनि योगदान गरेका छौँ भने सँगसँगै उहाँहरूको चाहिँ जुन एउटा चाहिँ जिउँदोमा जन्ती मर्दाको मलामी भन्ने हाम्रो जुन एउटा चाहिँ प्रचलन छ अथवा हाम्रो जुन सामाजिक कथन छ, त्यसलाई चाहिँ हामीले आत्मसात गरेर काम गरेपछि एउटा चाहिँ सहकारीको जुन परिवारै हाम्रो चाहिँ एउटा परिवार जस्तो बनाएको छ र यसले समग्रमा हाम्रो समाजमा शान्ति, अमन चैन र यो सुव्यवस्था कायम गर्ने अत्यन्त महत्त्वपूर्ण योगदान चाहिँ डेफिनेटली दिइरहेछ। तर यो राम्रोसँग रिकग्नाइज भइरहेको छैन। सरकारको पोलिसीहरू राम्रोसँग अलाइनमेन्ट नभएको कारणले सहकारीहरूले कता कता चाहिँ यो अप्ठ्यारो महसुस गर्नु परिरहेछ। कसिलो नीति एक हिसाबले राम्रो छ, तर कस्तो भने अलाइनमेन्ट सहितको कसिलो नीति आयो भने चाहिँ त्यसले चाहिँ लङ टर्म इम्प्याक्ट पार्थ्यो। तर सहकारीहरू आजको दिनमा के गर्ने त? अब यहीँ कतिपय संस्थाहरू चाहिँ तपाईँको चाहिँ अब हामीले सहकारी संस्था चलाउन नसक्ने भयो, मर्ज गरिदिनु पर्यो, तर मर्ज गर्ने मान्छेहरूले जिम्मा लिएर चलाइदिने मान्छे पाएन भन्न थालेको छ। सानो सानो संस्थाहरू तपाईँको जस्तै उदाहरणको लागि 25 लाखभन्दा 25 करोडभन्दा माथिको संस्थाले छुट्टै कम्प्लायन्स अफिसर राख्नुपर्छ भनेको छ। संस्थामा कर्मचारी नै नपाउने स्थिति छ, छुट्टै कम्प्लायन्स अफिसर कति संस्थाले राख्न सक्ला? कम्प्लायन्स अफिसरको जिम्मेवारी बुझेर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने, त्यो सिस्टम रन गर्न सक्ने हाम्रो ह्युमन रिसोर्सको क्यापेसिटी कति संस्थासँग होला? यी सबै कुराहरू चाहिँ हामीले विचार गर्दाखेरि अलिकति सहकारीहरूको चाहिँ राम्रो एउटा मर्जर अभियान चलाउनु पर्ने, क्वालिटीको संस्थाहरू र अलिकति ठुलो र बोल्ड रूपमा चाहिँ चल्न सक्ने संस्थाहरूलाई बढाएर कसिलो नियमन चाहिँ गर्दाखेरि राम्रो हुन्थ्यो। तर अहिले चाहिँ जुन सिनारियो छ, एकैचोटि सरकारले कसिलो नीति ल्याउँदाखेरि धेरै संस्थाहरू चाहिँ अप्ठ्यारोमा पर्न सक्ने, बचत सुरक्षाको नाममा अझ भइरहेको बचत अझ धेरै जोखिममा पर्न सक्ने चाहिँ यो नियमनको कारणले चाहिँ पर्न सक्ने अवस्थाहरू चाहिँ यत्रतत्र देख्न सकिन्छ।
सहकारी क्षेत्रको पछिल्लो हुन त समग्र अर्थतन्त्रमै असर देखिएको छ, ब्याङ्क बिएफआईहरूमा पनि देखिएको छ। यहाँले पनि यो एकदम मिहिन रूपमा अध्ययन गर्नुभएको छ, संस्थामै पनि देखिएको छ। अहिले तरलता थुप्रिएको छ, डिपोजिट थुप्रिएको छ, तरलता लेभल एकदमै माथि गएको छ, लगानी योग्य रकम टन्नै छ, तर लगानी हुन सकिरहेको छैन। हामीले भन्यौँ राजनैतिक स्थिरताले लगानीको वातावरणको ढोका खोल्छ भन्यौँ, राजनैतिक स्थिरताको अब सरकार त्यो हिसाबले देखिएको छ, एउटा स्थायी सरकार देखिएको छ, तैपनि बजारमा चाहिँ पुँजी चलायमान हुन सकेका छैन। के भएको होला यो, के लाग्छ यहाँलाई?
यो पुँजी भन्ने कुरा चाहिँ उद्यमशीलतासँग प्रत्यक्ष रूपमा चाहिँ सम्बन्ध राख्छ भन्ने म मान्यता राख्छु। पुँजीले चाहिँ त्यसले थप वेल्थ म्याक्सिमाइजेसन गर्न सक्ने स्थिति रह्यो भने पुँजीको डिमान्ड बढ्ने स्थिति हो। तर त्यो नहुँदा, त्यो खालको वातावरण नहुँदाखेरि पुँजीको डिमान्ड स्वाभाविक रूपमा हुँदैन। हाम्रो चाहिँ जुन अहिले व्यावसायिक वातावरण छ त्यो चाहिँ व्यवसायिक मैत्री, व्यवसाय मैत्री अहिले देखिरहेको छैन र ब्याङ्क, वित्तीय संस्था, सहकारी संस्थामा यो खालको चाहिँ तरलता धेरै हुँदा हुँदै पनि, ब्याज सस्तो हुँदा हुँदै पनि लोनको डिमान्ड नभइरहेको स्थिति छ। यसले के जनाउँछ भने हिजो हामीले डिपोजिटमै चाहिँ महँगो ब्याज दिएर महँगो चाहिँ रेटमा चाहिँ ऋण लगानी गर्दा पनि हामीले सदस्यहरूको माग पुरा गर्न सक्दैनथ्यौँ। आज थोरै ब्याजमा होइन, न्युरोडमै कुरा गर्नु चाहिँ हामी 10 देखि 12%मा ऋण लगानी गरिरहेछौँ, तैपनि हामीले चाहिँ ऋण चाहिँ जुन लेभलको अपेक्षा गरेका थियौँ त्यो लेभलको डिमान्ड भेटिरहेको छैनौँ, पुरा गर्न सकिरहेको छैनौँ। भन्नुको मतलब के भने हाम्रो पुँजी हिजो व्यवसायमा लगानी हुन्थ्यो, व्यवसायले चाहिँ अरू चाहिँ इन्कम एक्टिभिटिजहरू अथवा आर्जन गर्थ्यो, व्यावसायिक गतिविधि बढाउँथ्यो होइन, अलिकति मान्छेलाई केही गरौँ भन्ने जाँगर थियो भने आजको दिनमा चाहिँ त्यो चाहिँ जाँगर अथवा त्यो उद्यमशीलता मरिरहेको छ कि।
आर्जन गर्छ
जस्तै उदाहरणको लागि अहिले नियमन प्राधिकरणले 3 लाख रुपियाँको जुन बिना धितोको सीमा जुन कुरा गरेको छ, यो अत्यन्त अव्यवहारिक र यो व्यवसाय मैत्री छैन। हामीले पुँजी लगानी गर्ने एउटै माध्यम भनेको धितोलाई मात्रै मान्ने हो भने यो संसारमा नभएको अभ्यास भन्छु म, यो उद्यमशीलता अथवा व्यवसाय मैत्री अभ्यास हुँदै होइन। यो मान्छेको धेरै आयामहरूमध्ये धितो एउटा आयाम हो, अथवा हामीले 5C मै एनालाइसिस गर्ने हो भने पाँचवटा सी मध्ये एउटा सी मात्रै यो कोल्याटरल मात्रै अन्तिम उपाय मात्रै हो।
त्यो त अन्तिम उपाय हो नि।
तर सरकारले के भन्यो, 20% हुनुपर्ने, दुईजनाको चाहिँ जमानी, सदस्यको जमानी हुनुपर्ने र उसले अधिकतम 3 लाख रुपियाँसम्म भनेपछि त्यो होला एउटा ग्रामीण क्षेत्रमा अवस्थित सहकारी लागि ठिकै होला, तर अलिकति सहर केन्द्रित, महानगरपालिका केन्द्रित, उपमहानगरपालिकामा कार्यक्षेत्र भएको सहकारीहरूलाई यसले चाहिँ व्यवसायमै प्रत्यक्ष चुनौती ल्याइरहेको जस्तो मलाई फिल हुन्छ। किनभने ठिक छ, 20%को ठाउँमा तपाईँ त्यसलाई 20-25% गरिदिनुहोस्, 2जना सदस्यको ठाउँमा 3जना सदस्यको जमानी गरिदिनुहोस्, 4जना सदस्य, किनभने त्यहाँ त कम्युनिटी हुन्छ, राम्रो मान्छेलाई त्यहाँ जसले पिजी दिन सक्ने सम्भावना प्रबल हुन्छ। तर 3 लाख 1 रुपियाँ दियो भने चाहिँ नियामकीय मापदण्ड नाग्ने, त्यसो हुँदाखेरि भोलि सदस्यको डिमान्ड नहुने, किनभने माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूले पनि त त्योभन्दा ठुलो एमाउन्टमा चाहिँ बिना धितो लगानी गरिरहेछ नि त, होइन? अब आजको दिनमा हामी कर्जा सूचना केन्द्रमा आबद्ध भइरहेछौँ, नियामकीय निकायको रूपमा प्राधिकरणमा आबद्ध भइरहेछौँ भने त्यसलाई कन्ट्रोल गर्ने जसले चाहिँ बाई डिफल्ट बचत सुरक्षाकै पर्सपेक्टिभले गर्ने हो भने त हामी बचत तथा कर्जा सुरक्षण कोषको सदस्य बन्नुपर्ने प्रावधान आइरहेको छ। ऋण लिएर चाहिँ त्यो पैसा फिर्ता नहोला कि भन्ने हो भने हामी कर्जा सूचना केन्द्रमा जोडिरहेछौँ, त्यसले पनि धेरै हदसम्म कन्ट्रोल गर्ला। सरकारको अलि अरू पोलिसी टुलहरूले त्यसलाई कन्ट्रोल गर्नु पर्यो, होइन? संस्थाले कमी कमजोरी गरेको छ भने सञ्चालकले कमी त्यसलाई कारवाही गर्नु पर्यो। तर ऋण एउटा प्रक्रियामा सदस्यलाई दिएको छ र खालि धितो मात्रै भन्ने मानसिकताबाट गयो भने देशभरिको धेरै ठुलो सहकारीहरूलाई समस्या पर्नेछ र धितो भन्दा पनि मान्छेलाई व्यवसाय मैत्री, व्यवसायको प्रवर्धन गर्ने हिसाबको चाहिँ सहकारीको चाहिँ यो मेकानिजम हामीले बनाउन सक्यो भने लाखौँ मान्छेहरूलाई, हजारौँ मान्छेहरूलाई भोलि हामी व्यावसायिक मान्छेहरू बनाउन सक्छौँ, रोजगार सिर्जना गर्न सक्ने, रोजगार दिन सक्ने मान्छे हामीले बनाउन सक्ने भएको हुनाले यो 3 लाख रुपियाँ जुन प्रावधान छ यसलाई चाहिँ कम्तीमा 10 लाख रुपियाँको सीमाभित्र रहेर अरू टुल्सहरू, अरू मेकानिजम, धितो बाहेकको अरू मेकानिजमहरूबाट पनि कडी कडाउ गर्न सकिन्छ, बचतको सुरक्षा गर्न सकिन्छ। त्यसो भए हुनाले यो पोलिसी चाहिँ रिभाइज गर्न म नेपाल सरकार र नियामक निकायहरूलाई अनुरोध पनि गर्न चाहन्छु, ताकि भोलिको दिनमा हाम्रो देशमै केही गर्छु भन्ने मान्छेहरूले उसको साथमा के भन्छ, धितो छैन, अर्को छैन, धितो छ, सबै छ, क्यास फ्लो सबै छ भने त उसँग धेरै अप्सन छ नि नेपालमा। तर मसँग धितो छैन तर इमान्दारी छ, व्यवसाय गर्ने मसँग आँट छ, व्यवसाय गर्ने मेरो नलेज छ, एक्सपिरियन्स छ भने मैले हिजोको दिनमा गुड बिजनेस प्रपोजलको लागि चाहिँ मैले किन फाइनेन्स गर्न नपाउने सहकारीले अथवा सदस्यले त्यो अधिकारबाट किन हामी वञ्चित गर्ने?
गुड बिजनेस प्रपोजल होला नि,
त्यसो भए प्रोजेक्ट बेस्ड लेन्डिङ गर्न चाहिँ हामी उत्साह गर्नुपर्छ, यो खालको चाहिँ पोलिसीतिर गाइड गर्नुपर्छ।
प्रोजेक्ट बेस्ड लेन्डिङ।
र यो चाहिँ धितो बेस 3 लाख रुपियाँ भन्ने चाहिँ यो अत्यन्त अव्यवहारिक र सहकारी मैत्री नभएको विषय हुनाले यस्तो कुराहरूमा चाहिँ अब हिजोको एउटा फेजमा ठिक थियो होला, अब पुनर्विचार गर्नुपर्ने समय आएको छ भन्ने म अनुरोध गर्न चाहन्छु।
अब अन्त्यमा चाइना ट्रेड बहुउद्देश्य सहकारी संस्थाको पछिल्लो स्थिति हामी वित्तीय रूपमा, गैर वित्तीय रूपमा अरू के छ यसमा अलिकति जानकारी पाउँ।
अहिले हामी करिब करिब 90 करोडको हाम्रो ब्यालेन्स सिट छ। अहिले हाम्रो करिब 8 करोडको चाहिँ हाम्रो सेयर छ भने लगभग 4 करोडको हाम्रो जगेडा कोष छ। हामीसँग लगभग अहिलेको दिनमा असार मसान्तमा हाम्रो 75 करोडभन्दा माथि थियो भने अहिले झन्डै 78-79 करोड चाहिँ हाम्रो डिपोजिट पुगिसकेको स्थिति छ। ऋण लगानी करिब करिब हाम्रो 40 करोड चान्चुन छ भने बाह्य लोन मुक्त भइसकेको स्थिति छ। हाम्रो सहकारीमा कुनै समय ठुलो मात्रामा बाह्य लोन थियो, आजको दिनमा हामी 1 रुपियाँ पनि बाह्य लोन छैन। अनि अलिकति हामीले चाहिँ भाका नआएको ऋणहरूको असुली गर्ने सिलसिलामा गैर ब्याङ्किङ सम्पत्तिहरू हामीले सङ्कलन गरेका छौँ, त्यसलाई चाहिँ हामीले बेच्नुपर्ने हाम्रो दायित्व छ। अलिकति त्यतापट्टि हामीले चुनौती छ र स्वाभाविक रूपमा अरू समग्र ब्याङ्क वित्तीय संस्था र अरू हाम्रो सहकारी संस्थाहरूले जस्तै हामीले पनि केही भाका नआएको लोनहरूलाई व्यवस्थापन गर्नुपर्ने चुनौतीहरू छ र हामी त्यसमा काम गरिरहेका छौँ। सदस्यहरूले सपोर्ट पनि गरिराख्नु भएको छ। सदस्यको चाहिँ एउटा चाहिँ व्यवसायमा जोडिएको कारणले र व्यवसाय चाहिँ उहाँको चाहिँ अलिकति डिफिसियन्टमा चलेको कारणले ऋण प्रवाह गर्न नसकेको कुरालाई हामीले जबरजस्ती प्लान गरेर जबरजस्ती गरेर पनि त्यो रिकभरी हुन सक्ने स्थिति तत्कालै छैन। त्यो भएकोले हामीले उहाँहरूको व्यवसाय अझ धेरै सपोर्ट गरेर अझ धेरै उहाँहरूलाई चाहिँ हौसला दिएर हामीले ऋण असुली गर्नुपर्ने नीति अन्तर्गत हामीले काम गरिरहेछौँ र त्यसमा सदस्यहरूले सपोर्ट पनि गरिराख्नु भएको छ। समग्रमा अहिले हाम्रो चाहिँ स्थिति भन्नुहुन्छ भने एकदम सुधारोन्मुख स्थिति छ।
सदस्य सहभागिता कति छ, महिला पुरुष अथवा त्यो हिसाबले अनि सङ्ख्यात्मक हिसाबले?
भले अहिले चाहिँ हामी कहाँ करिब करिब 35% महिला सदस्य हुनुहुन्छ, बाँकी चाहिँ पुरुष सदस्य हुनुहुन्छ। र पछिल्लो समय चाहिँ हाम्रो ट्रेन्ड हेर्ने हो भने कुनै समयमा हामी कहाँ 20% पनि महिला सदस्य हुनुहुन्न थियो, तर आज 35% भन्दा बढी चाहिँ महिला सदस्य हुनुहुन्छ र अब हाम्रो महिला सदस्यको वृद्धि चाहिँ अत्यन्त तीव्र रूपमा भइरहेछ भने समग्र सदस्यको ग्रोथ पनि अत्यन्त तीव्र रूपमा भइरहेछ र सँगसँगै यसकै इम्प्याक्ट होला केही 5-7वटा सहकारी संस्थाहरूले त अब अलिकति हामीलाई चाहिँ सहकारीको चाहिँ एउटा एक्विजिसन मर्जरको के पोलिसी हुन्छ सरकारको, हामीले चाहिँ सहकारी चलाउनलाई तपाईँले सपोर्ट गरिदिनु पर्यो अथवा मर्ज गरिदिनु पर्यो भन्ने सम्मको प्रपोजलहरू आउन थालेको छ। यसको मतलब के भने अलिकति हामीले राम्रो, अलिकति बेटर, अलिकति चाहिँ एक स्टेप अगाडिकै काम गरे भएर उहाँहरूले त्यो खालको चाहिँ प्रस्ताव राख्नु भयो होला भन्ने मलाई लाग्छ र त्यसले समग्रमा चाहिँ हामीलाई हौसला, काम गर्ने जाँगर मिलेको छ र त्यही अनुरूप हामी आफ्नो काम पनि अगाडि बढाइरहेछौँ।
सञ्चालक समितिको टिम र व्यवस्थापनको टिम कति छ? सञ्चालक समितिको टिम कस्तो छ, साथ सहयोग कस्तो छ? यो
हाम्रो हाम्रो 7 जनाको सञ्चालक समिति, 3 जनाको लेखा समिति हाम्रो संरचना हो भने व्यवस्थापन टिममा अहिले हाम्रो करिब करिब 15 जना जति कर्मचारी साथीहरू काम गर्नुहुन्छ पूर्णकालीन रूपमा। र अहिले हाम्रो यो 15, 10, 25 जनाको टिम र अरू उपसमितिहरूमा हाम्रो 5वटा जति उपसमिति छ, त्यसमा हाम्रो चाहिँ अर्को 15-20 जना सदस्यहरू हुनुहुन्छ। र करिब करिब हाम्रो समग्रमा भन्ने हो भने समिति, उपसमिति र व्यवस्थापन गर्ने हो भने करिब करिब हामीसँग अहिले 30 जना जतिको टिम हुन्छ र यो टिमले 2000 भन्दा धेरै सदस्यको प्रतिनिधित्व गर्दै चाइना ट्रेडले सञ्चालन गरेको अवस्था छ। र सदस्यहरूको माया, विश्वास र भरोसाले हामीले अझ धेरै काममा चाहिँ प्रतिबद्ध भएर अगाडि बढिरहने हौसला चाहिँ पछिल्लो समय अझ जोरदार रूपमा भइरहेको छ, आइरहेको छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.